खल्लो धेरै भयो सामाजिक सञ्जालमा देखेर राई र लिम्बूको विजयपुरको वाउ चिन्डोको विवादास्पद कुराहरू। सबै जात जाति, विविध जात जाति मिलेर बसेको हाम्रो नेपालमा पूर्वमा बढी राई लिम्बू छौँ, अरू जात पनि थुप्रै हुनुहुन्छ। सबै यति मजाले मिलेर बसेको छौँ एकअर्कामा। हिजो कसरी राखियो र आज कसरी र विवाद उब्जिरहेको छ। हामी सर्वसाधारण लाटा हिसाबले पनि अचम्म लाग्छ क्या मलाई पनि। अब त्यहाँ हिजो सल्लाह नभएर अनुमति बिना जहाँ पाए त्यही त्यस्तो एउटा जातिको धर्मस्थल जस्तो संवेदनशील स्थलहरूमा आफ्नो बारीमा जहाँ पाए त्यही जे पाए त्यही गरे जस्तो त हुँदैन। सायद अनुमति र मिला पत्र मिलन भएर नै सायद राख्नुभयो होला, एकअर्कामा मिलेर नै। तर आज चाहिँ त्यही चिन्डो वाबुले लिम्बूहरूको जुन छ नि त्यो एउटा धर्म संस्कृति झल्काउने स्थलमा राईको चिन्डो वाबु राखिएको बारेमा विवाद चलिरहेको देख्छु। एक अर्काले कसैले पनि भड्काउने कोसिस गर्नु हुँदैन। विविध जात मिलेर बसेको हाम्रो नेपाल, सुन्दर नेपालमा जातीयता द्वन्द्व ल्याउने खालको कुराहरू गर्नु हुँदैन भन्ने लाग्छ म चाहिँ। सबै मिलेर एकअर्कामा, सबै जात मिलेर एक अर्काको संस्कृतिमाथि आँच आउने कुराहरू नआओस् र नगरौँ भन्ने लाग्छ। आज माननीय हर्क साम्पाङले 5 बजेको लागि मिटिङ बोलाउनु भएको छ, जसरी पनि मिलोस्, मिलाउनुहोस्। धेरै भयो यो सामाजिक सञ्जालमा चलेको विवाद। सानो कुराले अब सानो कुरा निस्केको हुन्छ, त्यसमा अब उतार चढाव हुँदै जाँदाखेरि ठुलो समस्या आउँछ। बरु सानै समस्यामा समाधान खोज्यो भने राम्रो हुन्छ। झगडा गर्नु राम्रो होइन। सबै जात हामी नेपाली हौँ। एक अर्काको कला संस्कृतिलाई सम्मान गरेर एक अर्का मिलेर बसौँ। माननीय हर्क साम्पाङले अवश्य नै मिलाउनु हुनेछ र मिल्नु पनि पर्छ। झगडा गरेर हाम्रै देशलाई घाटा। हामी सबै नेपाली हौँ, त्यो जात यो जात होइन भन्छु म है। म एउटा साधारण आफ्नो दुःख गरेर खाने व्यक्तिले पनि जानी नजानी यसो यस्तो हो कि भन्ने लाग्छ। गल्ती भए माफी पाऊँ है। म चाहिँ कुनै कुरा कहीँ पनि झगडा नहोस्, नराम्रो नहौँ भन्ने लाग्छ। अझ देश हामी नेपालीमा आफै आफैमा झगडा गरेर आफ्नो देशलाई नै नराम्रो हुन्छ भन्ने मलाई लाग्छ। मिलाउनु हुनेछ माननीय हर्क साम्पाङले, अवश्य नै मिलाउनु होला। हजुर नै हो मेन हाम्रो सुनसरी एकको र जुन त्यहाँ चलिरहेको यो विवादलाई तपाईँभन्दा माथि अरू छैन, मिलाउनु हुनेछ भन्ने लाग्नेछ, लागिरहेछ। धन्यवाद। सबै हामी नेपाली, जय हाम्रो नेपाल देश, प्यारो देश, हामी सबै एक नेपाली। हेरिदिनु भयो मेरो भिडियोलाई, thank you so very much अनि बाई।